हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। र आज म चिकन करीको रेसिपी लिएर आएको छु।
यसको लागि मैले लिएको छु आधा किलो चिकन, एउटा ठुलो प्याज काटेको, 2 ठुलो चम्चा तेल, 2टा मिडियम टमाटर प्युरे, 2 चम्चा अदुवा लसुन पेस्ट, मेथी दाना, जिरा दाना, जिरा धुलो, धनियाँ धुलो, बेसार, नुन र त्यसैगरी पेपरिका र तेजपत्ता। अब तेल तताउने, तेललाई केही बेर तात्न दिउँ। तेल तातिसकेको छ, अब मेथी पुर्याउने, त्यसैगरी जिरा, अब यसमा प्याज पुर्याउँ र प्याजलाई केही बेर फ्राई गर्दै ब्राउन हुन दिउँ। र अब यसमा चिकन राखौँ र अब यसमा एक सानो चम्चा नुन राखेर यसलाई राम्ररी मिक्स गरिदिनुपर्छ। ल अब यसलाई यत्तिकै छोपेर हामी 5 मिनट जति पकाउँ। र 5 मिनट भइसकेको छ र यसमा पानी अलिअलि निस्केको छ। अब यसलाई हामी यत्तिकै खुल्लै नछोपिकन केही मिनट, 3-4 मिनट पकाएर यसलाई पानी सुक्न दिउँ। ल पानी पनि राम्ररी सुकिसकेको छ। अब यसमा बाँकी रहेको स्पाइसेसहरू राखौँ। एक सानो चम्चा बेसार, पेपरिका पाउडर र तेजपत्ता पनि राखौँ र अदुवा लसुन पेस्ट, जिरा पाउडर, धनियाँ पाउडर र यसलाई राम्ररी मिक्स गरिदिउँ। र मसलाहरू पनि राम्ररी मिक्स भएको छ। अब यसमा टमाटर प्युरे राखेर फेरि यसलाई राम्ररी मिक्स गरिदिउँ। र अब यसमा आधा चम्चा जति नुन म थप्दैछु। नुन आफ्नो स्वादअनुसार थपघट गर्न सकिन्छ। र अब यसलाई मिक्स गरेर अनि यसलाई छोपेर हामी 5 मिनट पकाउँ। ल 5 मिनट पनि भइसकेको छ। अब यसलाई हामी एकचोटि राम्ररी हेरौँ कस्तो बन्दैछ चिकन भनेर। र चिकन पाकिरहेको छ। अब यसमा अलिकति म आधा कप जति पानी यसमा राखेर यसलाई फेरि केही बेर पकाउने छु। र अब यसलाई छोपेर केही 5 मिनट जति यसलाई पाक्न दिनेछौँ। र चिकन पाकेर रेडी भएको छ, राम्रो देखिसकेको छ। अब हामी यसलाई बोलमा राख्नेछौँ।